मगरहरू बुद्धिस्ट हुन्, मगरहरूले चाहिँ आफ्नो धर्मको नाममा बुद्धिस्ट लेखाउनै पर्छ भन्दा चाहिँ मलाई चित्त बुझेन। किनभने धर्म भन्ने कुरा होइन कुनै एउटा व्यक्तिले बोलेको भरमा त मान्ने होइन होला नि त, होइन र? पुर्खाले के मानिराखेको थियो, पुर्खाले के थामिआएको थियो र हामीले के गर्दैछौँ भन्ने कुरातिर पो ध्यान दिने होला नि त। दसैँ परम्परा नै वास्तवमा मगरबाट सुरु भएको।
है।
हजुर। अब यहाँ अहिले चाहिँ हामीले चाहिँ कालो टिका लगाएर बहिष्कार गरिरहेको छौँ।
त्यो पनि देखिन्छ।
दसैँ आउनुपर्छ, प्रत्येक दसैँमा कालो टिका लगाएर बहिष्कारमा उत्रिनु भनेको हाम्रै मगरहरू हुन् होला। अब मैले मगरलाई मात्र भन्नु पनि मिल्दैन, यहाँ देखेर धर्म परिवर्तन गर्ने र नदेखिकन परिवर्तन गर्नेहरू थुप्रै छ। त हाम्रो समुदायमा अलि बढी देखेको मात्रै हो। यहाँ त बाहुन पनि त पास्टर छ नि, होइन?
छन्, धेरै जस्तो ब्राह्मण समुदायकै पास्टर देखिया छ।
ब्राह्मण समुदायको पास्टरहरू छ। त्यो बाठो बाहुनहरूले चाहिँ हाम्रो सोझो मगरहरूलाई चाहिँ यो कुराको चाहिँ हो के
ए शाह वंशले नै मगरहरूको राज्य खोसेको हो भन्ने खालको कुराहरू पनि आउँछ।
शाह वंशले मगरहरूको राज्य खोसेको होइन। यहाँ धेरै एउटा विद्वानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ शाह वंश नै मगर कुलका हुन् पनि भन्नुभएको छ।
त्यो पनि सुनेको छु मैले।
पृथ्वीनारायण शाह स्वयं मगर थिए भन्ने विषयमा चाहिँ म पनि हो भन्छु, हो नै जस्तो लाग्छ, हो नै भन्छु।
हो जस्तो लाग्छ।
यसलाई चाहिँ मगर सङ्घले किन कारवाही गर्दैन भन्छ, गरेर देखाओस् भन्छु कि म। यदि मैले अहिलेसम्म बोलेको र लेखेको कुराहरूमा कुनै झुट छ भने झुट प्रमाणित गरिदियोस्, कारवाही यदि गर्छ भने गर्न तयार छु, तर कुन संविधानमा लेखेको छ सत्य बोल्दाखेरि कारवाही हुन्छ भनेर त्यो सुद्धा चुनौती छ। तर मलाई छ धेरै। यो अहिले कस्तो भन्दाखेरि सत्य नपच्ने युग रहेछ, अनि असत्य बढी हाबी हुने, झुट हाबी हुने, झुट पत्याइदिने, सत्य नपत्याइदिने, बुझेर पनि बुझ पचाइदिने गर्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ यो सत्य लेख्दाखेरि चाहिँ मलाई चुनौती चाहिँ छ।
नमस्कार, स्वागत छ पोडकास्टमा।
नमस्कार, धन्यवाद। हजुर हजुर, आराम छु।
आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ म्याम?
अहिले म एउटा गृहिणी हो।
हजुर
त्यस पछाडि आफ्नो पार्ट टाइम मैले यसो स्कुल पढाउने गर्छु।
हजुर।
त्यसपछि त्यही गृहिणी नै हो म, अरू त केही छैन। अब यही।
यहाँको एउटा अभियान पनि छ, मगरात मगर जागरण अभियान।
हजुर हजुर हजुर।
फेसबुकमा निकै पोस्टहरू लेख्नुहुन्छ। यो किन यस्तो मन लाग्यो?
मन लाग्यो यो अभियानभन्दा पनि धेरैले चाहिँ मलाई मगर जागरण अभियन्ता भनेर चाहिँ चिन्नु हुँदो रहेछ, भन्नुहुन्छ त्यसरी।
हो,
मलाई चाहिँ कस्तो लाग्छ भने यो अभियन्ता भन्ने शब्दले वास्तवमा न्याय पाइराखेको छैन पछिल्लो समयमा।
हजुर है।
हजुर, त्यस कारणले गर्दा म आफूलाई अभियन्ता अभियान गरेको भन्नुभन्दा पनि म आफूलाई यो देशको सचेत नेपाली नागरिक हुँ भनेर चिनाउन चाहन्छु, त्यही भन्न चाहन्छु म।
यो फेसबुकमा यो पोस्ट मगरको विषयमा निकै आइरहेछ यहाँको।
हजुर हजुर
विशेष त मगरहरूले यहाँलाई धेरै आरोप पनि लगाइरहेको देख्न पाइन्छ त्यहाँ। तपाईँलाई धेरैले वंशगद्दार पनि भन्दा रहेछन्।
हजुर।
यो खास किन, यो किन भनिरहेका छन् तपाईँलाई?
अब यो चाहिँ अलिकति सानो मानसिकताको दाजुभाइहरूले भनौँ न आफ्नो इतिहास, आफ्नो परम्परा जसले बुझ्नु भएको छैन या बुझेर पनि बुझ बुझाइरहनु भएको छ, उहाँहरूले चाहिँ मलाई आरोप लगाएको हो त्यो चाहिँ।
है, मगर दाजुभाइले पनि धेरै लगाउनुहुन्छ।
हजुर, अब उहाँहरूले नै धेरै लगाउनुहुन्छ, त्यो केही पनि फरक पर्दैन। अब मैले चाहिँ हाम्रो मगर समुदायमा धर्मान्तरण भइराखेको छ, हाम्रो मगर समुदाय धेरैले आफ्नो स्वधर्म परिवर्तन गरेर अर्को धर्ममा लागिराख्नु भएको छ भन्ने कुरा बुझ्दै गएँ।
हो,
अनि सामाजिक सञ्जालहरूमा एकले अर्कालाई गाली गलोज गर्ने, हिन्दू धर्म चाहिँ विदेशी धर्म हो, भारतबाट चाहिँ बाहुनहरूले घुसाएको धर्म हो, त्यही धर्म मगरहरूलाई लादिदिएको हो, अझ जबरजस्ती लादिएको हो भनेर भन्दै गर्दा त्योहरू कुराहरू मैले सुनिराखेको बेलामा चित्त बुझेन। अनि के हो त हाम्रो मगरको वास्तविक धर्म?
के हो त मगरको धर्म?
हजुर, मगरको धर्म त उही प्रकृति पूजक भन्छन्, कसैले हामीले थान पूजा गर्छौँ भन्छ, कसैले के भन्छ, तर सबैलाई समेट्ने धर्म एउटै धर्म के हो त भनेर सनातन वैदिक हिन्दू धर्म हो।
हजुर भन्छ।
त्यही हिन्दू धर्म मान्ने हो मगरहरू चाहिँ।
तर धेरै मगरहरू त कोही बुद्धिस्ट भन्छन्।
अब
मगर समुदायले पनि यो बुद्ध धर्म नै लेख्नुपर्छ कि त्यस्तै के के मैले सुने पनि थियो।
हो यस्तो।
हामी यो मगरहरू चाहिँ 14 अञ्चल अहिले 77 जिल्लाभरि फैलिएर बसेका मगरहरूको पहिलो कुरा भाषामा समानता छैन। दोस्रो कुरा हामीले मान्दै आएको रीतिरिवाज परम्पराहरू छ, चलनहरू छ, त्यसमा समानता छैन। तेस्रो कुरा पुर्खादेखिको गर्दै पूजापाठ परम्परादेखि लिएर कुनै पनि सामूहिक कार्यहरू सामाजिक कार्यहरू गर्दाखेरि त्यो समानता छैन मगरहरूको बिचमा पनि। मगरहरूको बिचमा यो सबै कुराहरू समानता नभइकन पनि तर हाम्रो एउटै समानता भन्नेको विषय त त्यो कुल त मगर हो नि त। मैले मगरहरूले हिन्दू धर्म मान्नुपर्छ भनेको भए गलत हुन्थ्यो, मगरहरू हिन्दू नै हुन् भनेको भए गलत हुन्थ्यो। तर हामी प्रकृति पूजक भए पनि, हामी मठ पूजा गर्ने भए पनि, थान पूजा गर्ने भए पनि, जे भए पनि आखिर हामी त त्यही एउटा चाहिँ के भन्छ हिन्दू सभ्यताले ओगटेको परम्परालाई हामीले मानिराखेको हो नि त। मेरो हजुरबुवाले हिन्दू मान्नुभयो, मेरो बुवाले हिन्दू जान्नुभयो, मेरो रगतमा हिन्दू बगेको छ, मैले हिन्दू स्वीकार गर्दा के फरक पर्छ? त्यो स्वीकार मलाई बाहुनले यो स्वीकार्नै पर्छ भनेर जबरजस्ती गरेको त होइन। त्यो मेरो पुर्खादेखिको रगतमा बगेको हिन्दुत्वको रगत बगेको छ भने मैले हिन्दू हुँ भन्दाखेरि के फरक पर्यो त? मगरहरू हजुर अब हाम्रो यो धेरै ठाउँमा फैलिएर बसेका मगरहरूको मैले भनिहालेँ समानता केहीमा पनि छैन, थोरै थोरै मात्रै समानता छ। तर यो थोरै समानता भइकन पनि एउटा हाम्रो यो एकजना एउटा के भन्छ मगर सङ्घबाटै खोलेको एउटा नेपाल मगर बौद्ध सेवा समाज भन्ने एउटा संस्था छ। त्यो संस्थाले मगरहरू बुद्धिस्ट हुन्, मगरहरूले चाहिँ आफ्नो धर्मको नाममा बुद्धिस्ट लेखाउनै पर्छ भन्दा चाहिँ मलाई चित्त बुझेन। किनभने धर्म भन्ने कुरा होइन कुनै एउटा व्यक्तिले बोलेको भरमा त मान्ने होइन होला नि त, होइन र? पुर्खाले के मानिराखेको थियो, पुर्खाले के थामिआएको थियो र हामीले के गर्दैछौँ भन्ने कुरातिर पो ध्यान दिने होला नि त। एउटा संस्थाको एउटा व्यक्तिले दुई चारजना बसेर निर्णय गरेको आधारकै भरमा मगरहरूले बुद्धिस्ट धर्म मान्नुपर्छ। ल बुद्धिस्ट धर्म मगरहरूले मान्यो रे, आजभन्दा 2500 वर्ष अगाडि बुद्धको दर्शनलाई हामी पनि मान्छौँ, स्वीकार्छौँ होइन।
स्वीकार्छौँ,
लाइट अफ एसिया भनेर चाहिँ बुद्ध प्रख्यात हुनुहुन्छ, स्वीकार्छौँ नि, हामी सबै नेपालीले स्वीकार्छौँ होइन।
हामी सबै नेपालीले बुद्धलाई स्वीकार्छौँ।
त्यसमा हामीले भने मैले अघि के भन्दै थिएँ भने यो 2500 वर्ष अगाडि मात्रै जन्मेको बुद्धको लाई हामीले स्वीकारिरहेका छौँ, तर धर्मको रूपमा चाहिँ 25,000 वर्षभन्दा पहिला हाम्रो पुर्खाले के मानेको थियो त? त्योभन्दा
मगरहरूको इतिहास त लामो छ।
लामो छ। मगरको मगरात इतिहासको के अरे सभ्यताको इतिहास त 2500 वर्षभन्दा पहिलाको इतिहास होला नि त होइन। अनि त्यही कारणले गर्दा मलाई चाहिँ अलिकति यी कुराहरूमा आफ्नो विमति राख्न पाइन्छ होइन। मैले यसो भन्दै गर्दा तैँले पनि यो भन्नु मिल्दैन भनेर भन्न पाइयो, तर यस्तै यस्तै कुराहरू छन् हाम्रो चाहिँ अलिकति
विश्वमा मगर जाति त नेपालमा मात्रै होला है,
होइन। विश्वभर फैलिएर बसेका छन् मगर जातिहरू।
तर सभ्यता उत्पत्ति त नेपालै
कोही सभ्यता उत्पत्ति त हाम्रो यहीँ मगरात भूमिबाटै उत्पत्ति भएको हो नि।
है। अनि यो मगरहरूको हिन्दू धर्म यहाँले भन्नुभयो, मगरको गोत्र चाहिँ हुन्छ कि हुँदैन?
गोत्र किन हुँदैन?
हुन्छ है।
सबैको गोत्र हुन्छ।
होइन, कतिपय समुदायले गोत्र हुँदैन भन्ने पनि सुनेको छु मैले।
हो। अब गोत्रै हुँदैन भनौँ भने त उही वन मान्छेको सन्तान हो भनोस् आफूलाई होइन, मान्छेकै सन्तान हो, मेरो ती मगरका वीर पुर्खाकै सन्तान हो भन्यो भने त गोत्र किन हुँदैन? यिनीहरूले चाहिँ गोत्र हुँदैन, हामी त गोत्र हुँदैन। गोत्र भन्ने फेरि एउटाले के व्याख्या गरिदिएछ भने हाम्रै मगरभित्रकोले काशीबाट ल्याएर चाहिँ काशी गोत्र भने काशी कहाँको काशी कहाँको गोत्रको काशी, त्यो मिलाइदिएको छ होइन।
हजुर,
गोत्रै हुँदैन भन्नु चाहिँ अलिकति हास्यास्पद नै हुन्छ, किनभने गोत्र बिना ल अब एउटा कुरा भन्दै गरौँ न, हामी आदिवासी मूलवासी पहिचानवादी, हामी भूमिपुत्र भनेर चाहिँ उहाँ जति पनि उहाँहरूले आफ्नो वकालत गरिराख्नु भएको छ, त्यो गोत्रै छैन भनेपछि के को आधारमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो पहिचानको मुद्दा लडिरहनु भएको छ? बिना गोत्र त अस्तित्वै हुँदैन। त्यो ऋषि परम्परादेखि चाहिँ गोत्र चलिआइराखेको हो।
चलिआएको।
त्यो गोत्र भनेको कुल थाम्ने परम्परा हो होइन, त्यो आफ्नो चाहिँ हुन्छ नि वंशलाई अगाडि बढाउने त्यो परम्परा हो।
अनि गोत्रै छैन भन्दाखेरि त अचम्मै भएन यो कुरा। छ त बकाइदा मगरको गोत्र हुन्छ।
मगरको गोत्र हुन्छ, गोत्र हुन्छ है।
हजुर।
यो मगरहरूलाई बाहुनले लादेको होइन हिन्दू धर्म त्यसो भए?
होइन, मगरलाई कहाँ बाहुनले हिन्दू धर्म लाद्नु? मगरात सभ्यताको इतिहासै हेर्ने हो भने पनि
हजुर।
यहाँ जब बाहुन अब समुदायहरू चाहिँ त्यो मगरात भूमिमा उपस्थित थिएन, त्यो बेलादेखि नै हाम्रो बाउबाजे पुर्खाहरूले चाहिँ त्यो हिन्दू सभ्यतालाई चाहिँ ग्रहण गरिराख्नु भएको थियो कि। अब जस्तै भन्ने हो भने मगरात सभ्यताले आर्जेको मनकामना देवी, गोरखकाली, छाब्दी बाराई, ढोर बाराई होइन, त्यस पछाडि धेरैवटा मौला कालिका, त्यहाँ मगर पुजारी हुनुपर्ने अहिले मगर पुजारी हुनुहुन्न, विभिन्न कारणवश अब लत्तो छोड्यो या के भयो कसो भयो त्यो थाहा भएन। मौला कालिका, आलम देवी, जबकि आलम देवीको त कुल पूजा शाह वंश, अहिले शाह वंशका राजाहरूले नै आफ्नो कुलदेवी मानेर पूजा गरिरहनुहुन्छ त्यहाँ। त्यहाँको मूल पुजारी भनेको मगर हुनुहुन्छ। गोर्खा कालिका माताको पुजारी, हनुमान ढोकाको पुजारी, त्यहाँबाट गोर्खाबाट चाहिँ के भन्छ त्यो फुलपाती भित्राउँदाखेरि यहाँको मगर पुजारीहरूले आफ्नो विधि गरेर अनुरूप चाहिँ राखेर त्यो उ गरिरहेको हुन्छ।
हजुरको जस्तै पूर्वतिर पनि मगर पुजारी नै छन् होइन?
हजुर। हजुर।
प्रायः जस्तो देवीको थानमा मगर पुजारी हुन्छ होइन?
हजुर।
यहाँ भन्दै हुनुहुन्थ्यो मनोकामना मन्दिर, छाब्दी बाराई, पूर्व पनि के भन्दै हुनुहुन्थ्यो क्या?
पूर्वमा पनि त छ त नि यो के भन्छ बुढा सुब्बा, धरानको बुढा सुब्बा मन्दिर जुन प्रख्यात
बुढा सुब्बा। हजुर। हो
के अरे मन्दिर छ, त्यो मन्दिरमा पनि मगर पुजारी हुनुहुन्छ।
हो हो
मैले मेरो पिन पोस्टमा अझ लगभग 74वटा चाहिँ मन्दिरको पुजारीको लिस्ट सार्वजनिक गरेको छु।
गर्नुभएको छ।
मलाई लाग्छ त्यो लिस्ट चाहिँ दुई चारजनाले दुई चारवटा 8-10वटा राखे पनि 74वटा सार्वजनिक गर्ने चाहिँ म नै हो, मैले नै गरेँ। किनभने यत्रो मगरात सभ्यताले आर्जेको मठ मन्दिरहरूलाई होइन त्यसै खेर जान दिनु हुँदैन। यहाँ त अब मठ मन्दिर पनि बाहुनले चाहिँ जबरजस्ती पुजारी राखिदिएको, शाहवंशका राजाहरूले जबरजस्ती पुजारी राखिदिएको, धर्मै लादिएको त्यो भन्छ, त्यो कहाँ त्यसरी हो र?
त्यो पनि भन्ने सुनिन्छ होइन है?
म होइन नि, मगरहरू पुजारी के कारणले चाहिँ ठाउँ ठाउँमा रहे भन्दाखेरि त्यसको पनि आफ्नै पौराणिक इतिहासहरू छ क्या।
जस्तै
जस्तै कति ठाउँहरूमा राति सपनामा, जस्तै छाब्दी बाराहीमा पनि राति सपनामा चाहिँ, हुन त यहाँ 21औँ शताब्दी भइसकेको छ, सपनाको कुरा र विपनाको कुरा गर्दै बस त मगर्नी भनेर गाली पनि गर्छन्, तर कति आध्यात्मिक कुराहरू धार्मिक कुराहरू हामीले स्वीकार्नुपर्छ क्या।
गर्छ।
त्यसलाई नकारेर यत्रो अस्तित्व कसरी छ त नि होइन, त्यसै त्यो यसलाई त अस्वीकार गर्ने कुरा त हुँदैन।
हो त नि। होइन।
सपनामा एउटा मगरको चेलीले त्यो रूप धारण गरेर आएर चाहिँ ल है यो यसमा सानो एउटा चाहिँ के भन्छ ढुङ्गा, त्यहाँ गएर म विस्थापित हुन्छु, त्यसैमा तिमीहरूले चाहिँ पूजा गर्नु भनेर चाहिँ एउटा सपनामा कोही आधारमा गएर त्यहाँ आले मगर पुजारी हुनुहुन्छ, त्यहीँदेखि उहाँहरूको पूजा गर्ने परम्परा रह्यो। उसमा ढोरबाराहीमा पनि मगर पुजारी हुनुपर्ने अहिले दुई पुस्ता भयो मगर पुजारीहरू हुनुहुन्न। यता मनकामनाको हिस्ट्री हेर्नु हो भने मनकामनामा को मन्दिर पुजारीको मन्दिर आफै बोल्नु भएको छ, के कारणले गर्दाखेरि हाम्रो यो मनकामना मन्दिरको पुजारी चाहिँ मगर रहनु गयो भनेर। गोरखकालीको पुजारी हेर्नुभयो भने आफैले बोल्नु भएको छ। अनि यत्रो मगरहरूले आर्जेको, पुर्खाले आर्जेको सभ्यता हो नि त यो मठ मन्दिर भनेको पनि। यो भनेको हाम्रो धार्मिक आस्था हो। यो धार्मिक आस्थालाई चाहिँ अहिले विदेशीको चाहिँ कुरा सुनेर रटाइमा परेर उनीहरूले भाषा रटाउन लगाए नि, त्यो रटाइमा परेर यिनीहरूले चाहिँ लदाएको पुजारी बस भनेर जबरजस्ती गरेको, हिन्दू धर्म लादेको भन्न मिल्दैन नि, कहाँ मिल्छ?
हामी मङ्गोल हौँ, हामी हिन्दू होइनौँ भन्ने पनि सुनिन्छ। मङ्गोल हो मगर?
कहाँ मङ्गोल त अस्ति हाम्रो एकजना बुवाले पनि बोल्नुहुन्छ, मङ्गोल हुँदै होइन कि, कहाँको मङ्गल कहाँको मगर, शब्द एक त फरक छ, एक त मङ्गोलको पनि परिभाषा छुट्टै छ होइन। अब म चाहिँ अब अहिले त्यतातिर नजाउँ, तर मङ्गोल चाहिँ मगर होइन।
है।
त्यो उनीहरूले भन्छ कि हाम्रो थेप्चे, नेप्टे, चिम्से, डल्ले, होचे, पुड्केहरू चाहिँ मङ्गोल वर्णमा पुग्छ का चाहिँ वर्णका चाहिँ भएको भएर हामी मङ्गोल हौँ भनेर भन्छन्। त म यो भाषालाई मान्दिनँ। अब अहिले आएर थारू, अहिले यहाँ समाजले दलित भनेको दमाई, कामी, सार्कीहरू, उनीहरूको त अनुहार त त्यस्तो छैन त, चिम्से नेप्टेकै नै कुरा गर्ने हो भने त उनीहरूले धरी त्यो क्रिस्चियनिटी लाग्नको लागि चाहिँ मङ्गोल भनेका, जय मङ्गोल भन्छन् उनीहरूले पनि।
छैन है।
दाङतिर जानुभयो भने दुई चारवटा ठाउँमा थारूहरूले जय मङ्गोल भनिसके। त्यस्तो छ। त्यो हाँस उठ्दो कुरा होइन त।
एकदमै एकदमै।
कहाँको मगर कहाँको मङ्गोल भनेको के वर्णकै आधारमा, अब आँखा चिम्सो भएकै आधारमा, नेप्टो भएकै आधारमा मङ्गोल भन्न पाइन्छ?
तर धेरैजनाले चाहिँ नि मैले दसैँ विरोध गर्ने, हामी मङ्गलहरूको चाड होइन, तिहार विरोध गर्ने, यो बाहुनहरूको मात्रै हो, ब्राह्मण समुदायको मात्रै हो भन्ने सुनिन्छ।
संस्कृति नमिल्ने।
त्यो भएर मैले प्रश्न राखेको यहाँलाई
यो दसैँ विरोध पनि वास्तवमा भन्दाखेरि यो नेपालका जुन मौलिक चाडहरू छ नि, हुन त मैले आफ्नो जातलाई, आफ्नो समुदायलाई त्यो भन्न उ गर्न खोजेको त, प्रमोट गर्न खोजेको त होइन। बुझ्ने मेरो दाजुभाइहरूले त्यसै पनि बुझ्नु भएको छ। दसैँ परम्परा नै वास्तवमा मगरबाट सुरु भएको।
है।
हजुर। अब यहाँ अहिले चाहिँ हामीले चाहिँ कालो टिका लगाएर बहिष्कार गरिरहेको छौँ।
त्यो पनि देखिन्छ।
दसैँ आउनुपर्छ, प्रत्येक दसैँमा कालो टिका लगाएर बहिष्कारमा उत्रिनु भनेको हाम्रै मगरहरू हुन् होला। अब मैले मगरलाई मात्र भन्नु पनि मिल्दैन, यहाँ देखेर धर्म परिवर्तन गर्ने र नदेखिकन परिवर्तन गर्नेहरू थुप्रै छ। त हाम्रो समुदायमा अलि बढी देखेको मात्रै हो। यहाँ त बाहुन पनि त पास्टर छ नि, होइन?
छन् छन्, धेरै जस्तो ब्राह्मण समुदायकै पास्टर देखिया छ।
ब्राह्मण समुदायको पास्टरहरू छ। त्यो बाठो बाहुनहरूले चाहिँ हाम्रो सोझो मगरहरूलाई चाहिँ यो कुराको चाहिँ हो के। तर यो भन्दै गर्दा मैले बाहुनलाई भनेको होइन, कतिपय बाहुनहरूले नै वास्तवमा मलाई सपोर्ट गर्नुभएको छ कि कुरो लागेको छ नि।
हो, देशको एकताको काममा लाग्नु भएको छ।
यहाँ त अलिकति यो जनै फुकालेर बाइबल लिनेहरूले चाहिँ बिगारेको हो क्या। त्यो जनैको नियम नीति जनै धारण गरिसकेपछि त्यसको जुन जनैको मानमा बसेको बाहुनहरूलाई त मैले दोष दिएको छैन। यो बाइबल बोक्ने जनै फुकाल्ने बाहुनहरूले चाहिँ हाम्रो मगरहरूलाई बिगारे हो। बिगार्नु त बिगारे, यो बिग्रिने मगरहरू पनि मूर्ख नै। अनि यो अलिकति हाम्रो पढे लेखेका मगरहरू क्या, पढे लेखेका मगरहरूले चाहिँ बुझिदिनु पर्ने हो यो कुरा। र यिनीहरूले हामीलाई यसरी गर्दैछन् भनेर। हाम्रै मगरहरू पनि छन् नि पास्टर त, बाहुन मात्रै किन हुनु र, सबै जातिका छन्।
छन् छन्, सबै जातिका छन्।
त यिनीहरूले बुझ्नुपर्छ कि पर्दैन? अनि यो सोझा सोझा मगरहरू बिचरा मगर भाषा बाहेक उनीहरूलाई नेपाली भाषा पनि राम्रोसँग बोल्न आउँदैन। त्यस्तो ठाउँमा गएर चाहिँ क्रिस्चियनिटीको प्रचार गर्ने हिँड्ने। अब अहिले ट्रेन्ड कस्तो चल्या रहेछ भन्दाखेरि मैले बुझेँ, पहिला पहिला बाइबल बोकेर गाउँ गाउँमा पुग्थे होइन, चाहिँ नि मगर भाषामै चाहिँ यो यसु कसरी जन्मे, कहाँ जन्मे, कसरी मऱ्यो, उसको कुरा के हो भनेर मगर भाषामै बुझाउँथे मगरहरूलाई।
हजुर।
अब अहिले आएर डाइरेक्ट हामी क्रिस्चियन नभनिकन बुद्धिस्ट भनेर त्यो धारतिर लागेको छ क्या अहिले।
ए, अहिले त्यस्तो छ है।
हजुर, त्यही डाइरेक्ट क्रिस्चियन भन्न मिलेन। उनीहरू क्रिस्चियनिटी बढाएछ त विरोध गर्ने हामी जस्तो पनि त बढिरहेको छ नि त, डाइरेक्ट बोल्न मिलेन। त्यही भएर हामी बुद्धिस्ट, बुद्धले भगवान् मूर्तिलाई पूजा गर्नु नभनेको छ, पूजा गर्नु हुँदैन भनेको छ। त्यही कारणले गर्दा हामी बुद्धिस्ट, हामी प्रकृति पूजक, हामी भगवान् मान्दैनौँ, हामी देवतामा आस्था गर्दैनौँ भनेर पनि मै हुँ भन्ने मगरका विद्वानहरूले बोलेका छन्। अब लेख्नु त मैले लेखिसकेको छु होइन। प्रकृति नै यो जुन प्रकृति पूजक भनेर भन्छ नि, जल, वायु, आकाश, अग्नि, भूमि, माटो होइन, यो पञ्चतत्व।
भनिन्छ त्यो चाहिँ खास तपाईँको पञ्चतत्व हो।
हजुर, पञ्चतत्व मिलेर नै त संसार बनेको छ, हाम्रो शरीर अनि प्राणी।
यो संसार बनेको हो, हामी सबै जीव प्राणी बनेको
प्रकृतिमा हामीले जति पनि देख्छौँ, यो देखेका नदेखेका सम्पूर्ण चराचर जगतदेखि लिएर यो सब प्रकृतिले दिएको
त्यही नै
हामीलाई सम्पत्ति हो क्या।
हो।
प्रकृति पूजा गर्दाखेरि हामीले आकाश, जल, वायु सबै सूर्यलाई बिहान बिहान जल चढाउँछौँ।
जल देवता, वायु देवता।
जल देवता हाम्रो यही मगर समुदायले भूमिया पूजा गर्छ, भूमि पूजा हो त्यो होइन। अनि त्यसपछि सबैको पूजा गर्छौँ। यो प्रकृतिले हामीलाई चाहिँ अदृश्य छ र अदृश्य भइकन पनि हामीले महसुस गर्न सक्छौँ।
हाम्रो यो दैनिक दिनचर्यामा हामीले जे भोगेका छौँ, जे हामी भोग्दैछौँ, त्यो नै प्रकृतिको then हो। हामीले महसुस गर्न सक्छौँ अदृश्य भइकन पनि प्रकृतिले दिए, प्रकृति चाहिँ हामी माथि त्यसरी हाबी छ। अब देवताको सवालमा हामी देवता मान्दैनौँ भन्छ उनीहरू। देवता नै प्रकृति हो। मूर्ति मान्दैनौँ भन्छ। मूर्ति त होला, त्यो स्वरूप आफूले चाहिँ एउटा कल्पना गरेर बनायो, त्यसलाई आस्था मान्यो।
बनाइएको
पहिला त त्यो ढुङ्गा पूजा गर्ने त हो नि। शिवको पनि आकार त कहाँ छ र, निराकार भनेर भन्नुहुन्छ होइन र? शिवलाई पनि निराकार आकार छैन भन्छ होइन, शिव तत्त्वको आकार छैन त्यो।
शिवतत्त्वको आकार छैन।
तर यो आकार भनेर मानेर हामीले त पूजा त अहिले गरिरहेका छौँ, के त्यसलाई नकार्ने त? हिजो बाउ बाजेदेखि पुज्दै आएको त्यो निराकार शिवलाई पनि एउटा आकार मानेर हामीले पूजा गर्छौँ भने हजुर
मूर्ति त अहिले हामीले यो 10, 20, 50, 100 वर्षमा बनाएको होइन नि त, हजारौँ वर्षदेखि बन्दै आएका छन्।
बन्दै आएको हो नि त। अनि के त्यसलाई अहिले नकार्ने मिल्छ त?
हो त।
मिल्दैन नि। अनि त्यसपछि हामी थान पुज्छौँ, मन्दिर त पछि बाहुनले चाहिँ हामीलाई लादेको हो भन्छ। त्यो थान र मन्दिरमा केही फरक छैन भन्छु म चाहिँ। होला मेरो अलिकति तर्क अलि नमिल्ला या चाहिँ मैले अलिकति पुरा परिभाषित गर्न नसकुला, तर देवी थान थियो।
माई थान, देवी थान भन्ने चलन थियो।
अब जस्तै मनोकामना माईलाई पनि हाम्रो मगरहरूले भन्ने गर्छ माई थान थियो, पछि चाहिँ हिन्दूकरण गरिसकेपछि मनोकामना आमा, मनोकामना माता बनाइदियो।
मनोकामना।
माता भनेको बाहुन भाषा हो पनि भने। अचम्म लाग्छ, भाषा पनि बाहुन भाषा, नेपालीको, नेपालमा रहेका प्रत्येक नेपालीले बोल्ने भाषालाई पनि यो बाहुन भाषा यो भाषा भनेर हुन्छ त। अनि त्यो सिद्ध लखनसिंह थापाले स्थापना गर्दाखेरि त ढुङ्गालाई नै स्थापना गरे हो त, त्यो जुन उहाँलाई सपना आयो।
हो त, हो त।
त्यसपछि त्यो ढुङ्गालाई त संरक्षण गर्नु पर्यो होइन। बिस्तारै त्यो बेलामा चाहिँ के भन्छ बाँसको त्यो बेलामा हुन्छ नि त्यो निङ्गालोको वरिपरि बार लगाएर माथि सानो त्यसैको छत बनाइदियो।
निकालोको।
समयकाल बित्दै गयो, त्यस पछाडि अलिकति झिङ्गटीको छाना राख्यो, त्यो पछि फेरि समय बित्दै गयो, त्यसपछि फेरि जस्ता राख्यो होला। त्यसपछि पहिला खरको के भन्छ यो टाइलको छाना राख्यो, अब अहिले पित्तलको छानामा सुनको जलप राखेको मनोकामना मन्दिरको छ। त्यो त समयक्रमसँगै विकसित हुँदै गएको हो नि त। कतिपय फेरि थान थानमै छ, त्यसको अस्तित्व आफ्नो ठाउँमा छ, तर भगवान्को मन्दिरहरू जहाँ छ त्यसलाई चाहिँ थानलाई चाहिँ मन्दिर बनायो भन्नु चाहिँ पाइँदैन कि। त्यो त समयक्रम विकास हुँदै जाँदाखेरि त्यसलाई पनि त हामीले जुन आस्था भनेर मान्यौँ, जुन आस्था भनेर त्यो ढुङ्गालाई पनि हामीले पुज्यौँ, त्यो आस्था मानेर पुजेको ठाउँलाई त त्यसलाई संरक्षण गर्नु पऱ्यो कि परेन? त्यो संरक्षण गर्ने क्रममा अहिले रूप ऊ भएको हो। छाप्दी बाराकै भन्ने हो भने पनि त्यहाँ त एउटा सानो यो खोलाको खोजमा रहेकी देवी त हो नि, पछि अहिले चाहिँ नि मन्दिर बनाएको छ, संरक्षण हुँदै गयो।
संरक्षण हुँदै गयो, विकास हुँदै गयो।
अनि यो विकाससँगै भएको चाहिँ संरक्षण गर्ने क्रममा भएको विकासलाई चाहिँ यिनीहरूले चाहिँ हिन्दूकरण गर्यो भने पाउँछ? पाउँदैन नि त, पाउँदैन कि त्यो।
यहाँले यो अभियानमा लागिरहँदा कतिको चुनौती फेस गर्नुभएको छ?
हजुर। अभियान अघि पनि मैले भने अभियन्ता शब्दले न्याय पाएको छैन।
छैन।
आफूलाई म सचेत नेपाली नागरिक या महिला भनेर चिनाउँछु, भन्न रुचाउँछु। र अभियन्ता भन्दाखेरि वास्तवमा भन्दाखेरि मेरो पछाडि कुनै 10-12 जना झुन्ड या म भन्दा अगाडि कुनै धेरै झुन्ड भएको ठाउँमा चाहिँ म छैन कि। न मैले पछाडि आफ्नो पछाडि झुन्ड लगाएको छु, न म चाहिँ कुनै झुन्डको पछाडि छ। अहिलेसम्म चाहिँ एक्लै हो भनौँ। तर प्रोत्साहन दिने मेरो गुरुहरू चाहिँ गुरु हुनुहुन्छ एकजना, उहाँको नाम चाहिँ मैले खुलेरै लिँदाखेरि भीमकान्त भागवत गुरु हुनुहुन्छ।
ए ए
भीमकान्त भागवत गुरु हुनुहुन्छ। उहाँ पनि एउटा मगरात भूमिमा जन्मिनु भएको, उहाँले पनि आफ्नो अभियान छुट्टै रूपमा खोलिराख्नु भएको छ होइन। भन्नाले यो समान हुनुपर्छ, जबसम्म चाहिँ जाति तलमाथि भनेर चाहिँ विभेद हुन्छ,
जातीय विभेद नहोस्, नेपालीहरू एकजुट हौँ भन्ने खालको कुरा उहाँको छ।
हो त्यो भन्नुहुन्छ, तबसम्म हिन्दू एकीकरण हुँदैन, एकता हुँदैन भनेर उहाँले बोलिरहनु भएको छ। मलाई उहाँले पनि थप प्रोत्साहन प्रेरणा दिनुभएको छ। त्यसमाथि मेरो आफ्नै श्रीमानले पनि मलाई प्रोत्साहन दिनुभएको छ। पहिलो कुरा त घरबाट कुनै सल्लाह सुझाव प्रेरणा हौसला दिएन भने म यति एउटा महिला त सधैँ पछाडि पर्ने ऊ हो नि त भनिन्छ, अगाडि पनि छन् फेरि, त्यो त हो।
भनिन्छ। धेरै ठाउँमा महिला अगाडि पनि छन्।
अनि मेरो आफ्नै श्रीमानले पनि मलाई प्रोत्साहन दिनुहुन्छ, दिनुभएको छ। र त म अहिले अलिकति त्यस्तो ठुलो जान्ने बुझ्ने त होइन, तर के हो भनेर त सच्चा हाम्रो मौलिक परम्परा के हो भने बुझ्ने ठाउँसम्म त म पुगेँ नि।
है।
हजुर, चुनौतीहरू त छन् नि, किन छैन।
चुनौतीहरू
अब एउटा पोस्ट गर्न पाएको छैन वंशगद्दार, एउटा गर्नु पाएको छैन चाहिँ नि के भन्छ यसलाई चाहिँ मगर सङ्घले किन कारवाही गर्दैन भन्छ, गरेर देखाओस् भन्छु कि म। यदि मैले अहिलेसम्म बोलेको र लेखेको कुराहरूमा कुनै झुट छ भने झुट प्रमाणित गरिदियोस्, कारवाही यदि गर्छ भने गर्न तयार छु, तर कुन संविधानमा लेखेको छ सत्य बोल्दाखेरि कारवाही हुन्छ भनेर, त्यो सुद्धा चुनौती छ। तर मलाई छ धेरै।
चुनौती
यो अहिले कस्तो भन्दाखेरि सत्य नपच्ने युग रहेछ, अनि असत्य बढी हाबी हुने, झुट हाबी हुने, झुट पत्याइदिने, सत्य नपत्याइदिने, बुझेर पनि बुझ पचाइदिने गर्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ यो सत्य लेख्दाखेरि चाहिँ मलाई चुनौती चाहिँ छ। त चुनौती भन्नाले म फेरि डराएर ओहो के के न गर्ला त्यो होइन,
ए बेकारमा लागेछु जस्तो त लाग्दैन
छैन, लागेको छैन। म त गर्व गर्छु, किनभने म जस्तै अरू दाजुभाइहरू पनि हुनुहुन्छ होला।
है।
म खुलेर आएँ होला, खुलेर मैले लेखेँ होला, तर म जस्तै लेख्ने त अरू पनि छन् नि, होइन? मै मात्रै हो भन्ने त होइन, अरू पनि छन् र अरू अझै आउँदै गर्ला।
मैले केही समय अगाडि भर्खरै स्वर्गीय हुनुभयो बालाराम घरती मगरज्यू, उहाँले पनि भिडियो भनेको सुनेको थिएँ, यहाँले पनि पोस्ट गर्नुभएको थियो त्यहाँनिर होइन, हामी हिन्दू हौँ मगरहरू यस्तो होइन भनेर होइन।
हजुर। हजुर हजुर।
धेरै अग्रज वृद्ध अग्रजहरू समुदायले पनि हामी हिन्दू नै हौँ भनिरहनु भएको छ क्या। तर अहिले यो धेरैजनाले मङ्गोल हौँ भनेर यो विवाद लिएर आउनु पर्ने कारण चाहिँ यहाँलाई के जस्तो लाग्छ?
विवाद त लिएर आउनु पर्ने कारण त त्यही त हो नि। अब हामीलाई अब भित्री रहस्य भित्री कुरा थाहा छैन, तर साधारण मान्छेले पनि बुझ्नलाई चाहिँ सजिलो भइसकेको छ कि फन्डिङ होला, त्यसै त बोल्दैन।
फन्डिङ होला।
आफ्नो धर्म संस्कृति अस्तित्व नै मास्ने हिसाबले त त्यसै त जुर्मुराएको होइन होला नि त उहाँहरू पनि, होइन? उहाँलाई थाहा छ फेरि हाम्रो मूल कुल परम्परा के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो धर्म के हो, हाम्रो हिजो मेरो बाउलेसम्म के मानेको छ सबै थाहा छ। त्यही पनि उनीहरूले गलत व्याख्या गरेर आफूलाई चाहिँ मङ्गोल, हामी बुद्धिस्ट, हामी क्रिस्चियन भनेर भनिरहेका छन् क्या। किन थाहा नहुनु, थाहा भइ भइकन यहाँ विकृति भइरहेको छ नि।
नेपालीहरूलाई टुटफुट गराउने नै हो खासमा,
नेपालीलाई एकता अब नहोस्, विकास नहोस्, खेल्न पाइयोस्।
नहोस् विकास नहोस्, यस्तै खेल्न पाइयोस्।
अनि त्यसमाथि अलिकति जनजाति भनेर छुट्याइदिएपछि मगर, गुरुङ, राई, लिम्बू, तामाङ जातहरू त अलिकति स्वभावैले भेडा जात हो नि त। अब हुनु त यो भन्दाखेरि अप्ठ्यारो पर्ला, अलिकति सोझो जात क्या, भेडा नै सोझो त हो नि, भेडा भनेको अर्थै सोझो हो।
भेडा त के भने अलि सोझो जात भनौँ न, सोझो जात
त्यो सोझो जात यिनीहरूलाई चाहिँ बढी छिट्टो नै मोटिभेसन गर्न पाइन्छ भनेर चाहिँ उहाँहरूलाई एकोहोऱ्याइदियो क्या।
पाइन्छ।
त्यो एकोहोऱ्याउनु फेरि उही जनै फुकालेर बाइबल लिने बाहुनहरूले नै हो। अब उनीहरूकै पछि लागिरहेछ, उनीहरूकै कुरा पत्याइदिइरहेछ हाम्रा मङ्गोल दाजुभाइहरूले। अनि मलाई भन्छ धर्म संस्कृतिको कुरा गर्दाखेरि बाहुनको झोले भइस् भन्छ मलाई। अनि त्यो चाहिने हो त।
यहाँलाई यस्तो यो प्रेरणा चाहिँ कहाँबाट आयो? यो अहिले लागिरहनु भएको छ, पोस्टहरू लेखिरहनु भएको छ,
हजुर हजुर, यस्तो हो, मैले भने अघि पनि, यो म त एउटा साधारण गृहस्थी गरेर बस्ने एउटा महिला होइन, शिक्षिका।
यस्तै शिक्षिका।
अनि यो सामाजिक सञ्जालमा एक्टिभ भएको पनि म खास 1.5 वर्ष मात्रै भयो होइन यो लेख्नलाई चाहिँ। अनि जहाँ चाहिँ यो हाम्रो चाहिँ मगरहरू दाजुभाइहरूले, हुनु त अरू समुदाय पनि छन्, नभएको होइन, बाहुन, छेत्री, कामी, दमाई, राई, लिम्बू सबै सबै के अब उहाँहरू सबैजनामा चाहिँ धर्मान्तरणको तीव्र गतिले भइराखेको, एकअर्काले गाली गरिराखेको सामाजिक सञ्जालहरूमा यसो हेर्दाखेरि द्वन्द्व त्यहाँ देखेँ क्या।
हामी 125 थरी नेपाली छौँ।
देखिसकेपछि अनिखेर त ल सबैजना चाहिँ यस्तो भन्दैछन्, साँच्ची भिडन्तमा छ, साँच्ची नै हो कि क्या हो जस्तो लाग्यो।
भिडन्तमा छौँ।
अनि मैले एक दुईवटा आफ्नो मगरको इतिहास हेर्न आफ्नै बुवाहरूलाई सोधेँ होइन, के हो त, हामी त यस्तो होइन, यस्तो यस्तो भइरहेछ भने एक दुईवटा यसो किताब सिताब हेरेँ, एक दुईवटा यो सामाजिक पोस्टहरू हेरेँ, यो गलत हो भन्ने भइसके पछाडि लेख्न सुरु गरेको।
है
अनि त्यस पछाडि हजुर, अनि हाम्रो यो मैले चाहिँ मगरहरू हिन्दू हुन् भनेर लेख्दाखेरि वंशगद्दार भनेर ट्याग पनि भिरेको मैले।
हामी हिन्दू होइनौँ, यसले चाहिँ नि वंशलाई घात गरी भने।
घात गऱ्यो हो वंशगद्दार भने। अनि त्यसपछि कसो भन्दा हामी हिन्दू हौँ, 14 अञ्चल 75 जिल्लामा रहेको सम्पूर्ण मगरहरूले हिन्दू धर्म मान्नै पर्छ भनेको पनि मैले होइन, मैले अघि नै भने ठाउँ अनुसार मगरको भाषै त फरक छ, रीतिरिवाज फरक छ, परम्परा फरक छ होइन।
होइन, भाषा फरक छ।
त्यो फरक भइकन पनि हाम्रो कुल चाहिँ मगर हो। ठाउँ अनुसार जहाँ जो जसरी बसे त्यहीँको धर्म संस्कृति अँगाले त्यो बुझे मिल्दैन, पूर्वको मिल्दैन, अलिअलि पनि मिल्दैन।
पूर्वको मगर र पश्चिमको मगरको भाषा मिल्दैन? मिल्दैन है, अलिअलि मिल्ला है।
हजुर मिल्दैन। हुन त मलाई मगर भाषाको ज्ञान त छैन, त त्यो अलिअलि पनि मिल्दैन।
मलाई पनि झोरलै भन्न चाहिँ आउँछ हजुर।
हजुर त्यही हो।
त्यही हो।
हजुर मलाई पनि भन्ने हो भने म अब भाषाको मगर भाषाको ज्ञान चाहिँ छैन, मगर भाषा म बोल्न आउँदैन। तर मगर भाषा मलाई बोल्न आउँदैन भन्दाखेरि मलाई कुनै हीनता बोध छैन, किनकि म पृथ्वीनारायण शाहको पालोमा राज्य एकीकरण गर्दै काठमाडौँ आउनु भएको मेरो परिवार, मेरो पुर्खा
ए त्यस्तो हो।
पाल्पा तानसेनदेखि पृथ्वीनारायण शाह सँगसँगै उहाँको एउटा के भन्छ सँगसँगै भनौँ न कमान्डरको रूपमा चाहिँ नेपाल एकीकरण काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोट जिल्ला एकीकरणको लागि चाहिँ सँगसँगै आउनु भएको सन्तान पुर्खा हो मेरो।
त्यो बेला त 22 24 राज्य होइन, टोल टोलमा जिल्ला जिल्लामा राजाहरू राज्यहरू थियो,
राजाहरू थियो। अनि त्यही पृथ्वीनारायण शाहको पालामा आएर मेरो बुवाहरूलाई यहाँ काठमाडौँमा राखिदिएको। यहाँ पुरानो मगर बस्तीहरू थुप्रो छ, धेरै छ, पुरानो रैथाने मगर बस्तीहरू छन्।
थुप्रै छ काठमाडौँ।
हो त्यही रैथाने मगर हो म चाहिँ यहाँको।
ए
त्यही कारणले गर्दा मलाई जुन भाषा आफ्नो त त्यही ठाउँमा जन्मेर सिकेको भएर नै जान्ने हो। अब जस्तै गुल्मी तनहुँतिरको मगरहरूले, बाहुनहरूले मगर भाषा राम्रो बोल्नुहुन्छ, तर
बोल्छ। रोल्पातिरकै कतिजनाले बोल्नु
कतिजनाले बोल्नुहुन्छ, क्षेत्रीयहरूले मगर भाषा बोल्नुहुन्छ होइन। त्यो भनेपछि मलाई मेरो भाषा आउँदैन, तर म यहाँको रैथाने भएको भएर नेवार भाषा म राम्रोसँग बोल्छु, नेवार भाषा बोल्छु, नेवारको संस्कृतिहरू मलाई थाहा छ, बुझेँ होइन।
है।
कतिपय कुराहरू मैले अनुसरण गरेँ होला, तर मलाई नेवार भाषा म बुझ्छु, राम्रोसँग बोल्छु पनि, तर मगर भाषा मलाई आउँदैन। मगर भाषा बरु म सिक्दै चाहिँ छु, सिक्दैछु। हजुर
त्यही त, भाषा भनेको त अमेरिकामा बसेपछि त्यहीँको भाषा बोलिएला, भारत बसे त्यहीँको भाषा बोलिएला होइन।
बोलेला हो नि,
अब काठमाडौँमा बस्यो नेवारी भाषा, यहाँ बस्ने धेरै समुदायका मानिसहरूले, कतिपय तराई इन्डियन मानिसहरूले पनि नेवारी भाषा बोल्दा रहेछन् क्या होइन।
हो बोल्दा रहेछन् हो नि।
त्यस कारण भाषामा हामी धेरै विवाद गरेर बस्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
हो भाषामै विवाद गर्नु पर्दैन, भाषामै।
यहाँले अघि पनि भन्नुभयो पृथ्वीनारायण शाहसँगै हामी आएका, तर कतिपयले के भन्छन् भने शाह वंशले नै मगरहरूको राज्य खोसेको हो भन्ने खालको कुराहरू पनि आउँछ।
हो शाह वंशले मगरहरूको राज्य खोसेको होइन। यहाँ धेरै एउटा विद्वानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ शाह वंश नै मगर कुलका हुन् पनि भन्नुभएको छ।
त्यो पनि सुनेको छु मैले। तपाईँको विचारमा के तपाईँले त्यस्तो केही तथ्य भेट्नुभयो?
अहिले हजुर अब तथ्य हेर्दाखेरि त बुझ्दाखेरि जस्तै आलमदेवी मन्दिरको पुजारी मगर हुनु, आलमदेवीलाई नै म चाहिँ शाह वंशले कुलदेवी मान्नु होइन।
शाह वंशले कुलदेवी मान्नु,
अनि त्यस पछाडि जुन यो गोर्खा राज्य थियो त्यो अगाडिको गोर्खाकाली मन्दिरको पुजारी मगर हुनु होइन। अनि त्यसपछि मनोकामना छ, अहिलेसम्म पनि छ।
अहिलेसम्म पनि त्यो परम्परा रहिरहनु
राजाले चाहिँ मगरकै हातबाट दसैँको पहिलो टिका ग्रहण गर्नु अहिले पो अब भएन, परम्परा छैन अहिले त्यो गर्नु।
गर्नु।
र गोर्खा राज्यको वरिपरि धेरैवटा मठ मन्दिरहरूको पुजारी मगर हुनु, शक्तिपीठहरूमा त्यो हुनु र पृथ्वीनारायण शाहले जहाँ जहाँ एकीकरण गर्दै गयो त्यहीँ त्यहीँ एकीकरण गरेको ठाउँमा चाहिँ मगरलाई नै राख्नु। जस्तै अब पूर्वमा पनि बुढासुब्बा मन्दिरमा पनि मगर गएर ठ्याक्कै बसिदिएको होइन नि, त्यो त राज्य एकीकरण गर्दै म पृथ्वीनारायण शाह चाहिँ पुग्नु हुँदाखेरि चाहिँ मगर सँगसँगै थिए। सँगसँगै भएको मगरलाई त आफ्नो कुलको मान्छेलाई नै राखिन्छ पुजारी भन्ने कुरा, त्यो अन्य कुलको त मान्छेलाई राख्दैन। यस्तै धेरैवटा प्रमाणहरू हेर्दाखेरि चाहिँ मगर नै कुलको हुन् कि भन्नेसम्म चाहिँ मलाई पनि भएको छ, त्यो 80%।
धेरै विद्वानहरू भन्नु पनि हुन्छ।
अब धेरै विद्वानहरूले भन्नु पनि भएको छ होइन।
हजुर।
विद्वानहरू भन्नाले हाम्रै जगमान गुरुङले पनि भन्नुभएको छ, त्यसपछि बलराम घरती मगरले पनि भन्नुभएको हो, त्यसपछि डोरबहादुर विष्ट भन्नेको किताब पनि मैले हेरेँ अलिकति, त्यहाँ पनि उल्लेख गर्नुभएको छ, धेरैजनाले भन्नुभएको छ। अब त्यसलाई त नकार्न मिल्दैन नि त, मिल्दैन।
मिल्दैन।
हजुर।
त्यसकारण हामीले पनि अझै प्रमाणहरू भेटिँदै जालान् होइन, खोज्दै जाउँला।
भेटिँदै जाला हो त। अब यस्तो इतिहासको जिउँदो साक्षी भनेको कमसेकम 100 वर्षको अगाडि त हामी जिउँदो साक्षी हुन पाएनौँ, हाम्रो त उमेर त 100 वर्ष अगाडिको होइन नि त। इतिहास भनेकै सुनेको तथ्यको आधारमा बोलेको, विद्वानहरूले के बोल्नु भएको छ, त्यो बेलाको विद्वानहरूले के लेख्नु भएको छ, त्यो आधारमा विश्वास गर्ने त हो नि। होइन भने इतिहासको जिउँदो साक्षी त को नै थियो र अहिलेसम्म? पृथ्वीनारायण शाहको इतिहास लेख्ने पनि पृथ्वीनारायण शाहकै उमेरको अहिले बाँचिरहनु भएको होला त। त्यो त विभिन्न होला नि त, शिलालेख होला, त्यो बेला सुन्दै आयो, बुझ्दै आउँदाखेरि विभिन्न विद्वानहरूले लेख्नुभयो, त्यो आधारलाई सत्य मानेर हामीले पनि भन्ने हो कम्तीमा हो त।
बुढा मरे कुरा सरे भन्छन् होइन, होइन त्यसो
त्यो नेपाली उखान त वास्तवमा त्यत्तिकै बनेको त होइन नि त। पृथ्वीनारायण शाह स्वयं मगर थिए भन्ने विषयमा चाहिँ म पनि हो भन्छु, हो नै जस्तो लाग्छ, हो नै भन्छु।
हो जस्तो लाग्छ।
त्यसमा खोज अनुसन्धान अरू थप त छँदैछ। हजुर।
यहाँले केही समय अघि फेसबुक पोस्ट पनि लेख्नु भएको थियो, यो चाहिँ नि कतिजना साथीहरूले ब्राह्मण र मगर समुदायको विवाहबारी हुँदैन कुन्नी के त्यस्तो त्यस्तै भनेर।
ए
यहाँले अनि त्यस विषयमा यहाँको के छ भनाइ?
यस्तो हो, अब कस्तो अचम्म छ भने यो बुझाइमा कमी हो कि बुझ्नै नचाहेको हो कि या बुझेर पनि बुझबुझाएको हो कि है। एउटा कुनै पोस्ट लेखेँ कि हाम्रो यस्तै म धर्मशाला नै भन्छु, म मङ्गोलभन्दा पनि धर्मशाला दाजुभाइहरूले के लेख्छन् भने कस्तो घटिया मानसिकताको मान्छेहरू छन् भने जतिखेर पनि त खुब बाहुनको वकालत गर्छ। धर्मको विषयमा बोल्नु मैले बाहुनको वकालत गरेको हो होइन नि त। मेरो पुर्खाले मानेको धर्मको विषयमा बोलिरहेको छु, मैले बाहुनको वकालत त गरेको होइन नि यहाँ। त्यो लेख्यो कि के तेरो छोरीलाई चाहिँ बाहुनले कुलमा भित्र्याउँछ र त छुन तँलाई बाहुनले छुन दिँदैन होइन। अनि त्यो हिन्दू धर्ममा विभेद छ, अनि बाहुनले सँगै भान्सा कोठामा लगेर भात खान दिँदैन, चुलोमा छिराउँदैन, अनि त्यसपछि बाहुनले पूजा गर्ने ठाउँमा चाहिँ तँलाई छिराउँदैन।
चुलोमा छिराउँदैन।
त्यही हिन्दू धर्मको पछि लागिराख, हिन्दू धर्म भनेकै बाहुनको धर्म हो, मगरको धर्म होइन भनेर भनिदिन्छन्। त्यो पनि कति खोक्रो विश्लेषण गरेर के, त्यसमा कुनै एउटा तर्क नै छैन क्या त्यसमा। त्यो चाहिँ वाहियात, तर बारम्बार प्रश्नहरू पनि त्यही गरिराख्ने। अनि मैले लेखेँ कि कुनै बाहुनको घरमा मैले मेरो छोरी चेलीबेटी दिनुपर्ने आवश्यक छैन, किनभने मलाई मेरो वंशको गुण, वंशको त्यो रगत होइन, त्यो जिन चाहिँ अरू वंशमा म सार्दिनँ।
जिन
यिनीहरूले पहिचानको मुद्दा उठाइरहेछ, हामी पहिचानवादी भनिरहेछौँ, यिनीहरूलाई बाहुनको छोराछोरीसँग बिहाबारी गर्नुपर्ने कारण चाहिँ के छ त? छैन नि। आफ्नै कुलसँग बिहा गरोस् न, गोत्र फरक, फेरि यस्तो हो गोत्र फरक भएको कुलसँग, जस्तै छेत्रीले छेत्री नै फरक गोत्रसँग बिहा गर्छ, मगरको पनि एउटै गोत्र भयो भने बिहा हुँदैन।
गर्छ हुँदैन,
अब यहाँ त गोत्रै छैन भन्ने मगरहरूको त कुरै छोडिदिनुहोस् होइन, तर एउटै गोत्र भएको बिहाबारी चल्दैन, गर्नु पनि हुँदैन हो नि, वैज्ञानिक कारणहरू छन्।
गर्नु पनि हुँदैन। त्यसको एउटा ऐतिहासिक र वैज्ञानिक कारण पनि छ त्यो।
अब त्यो जिनमा मिस आउट चाहिएन मलाई।
चाहिँदैन।
त्यो बाहुनको छोरा भएर नै मैले चाहिँ ओहो यो त बाहुनको छोरा, ल मैले त यस्तो बाहुनसँग चाहिँ मेरो छोरीलाई बिहा गरिदिएँ भनेर गर्व पनि गर्दिनँ, बिहा नै गराउँदिनँ म। अब यिनीहरू दुईजनाको अब सपोज क्या मन पर्यो, मन मिल्यो, बिहा गर्छ भने म त्यसमा रोकावट पनि गर्दिनँ, किनभने त्यो त आपसी समझदारीमा हुने कुरा र बाध्यताले लौ गर्नै पर्छ नत्र हामीलाई तिमीहरूले हेपिस भनेर भन्ने कुरा होइन नि यो।
हुने कुरा हो। एकदमै
जस्तै चुलोकै सन्दर्भमा पनि त्यहाँ चुलोमा पाकेको भात, चोखो भात के हामीले त्यो चुलोमा चढाउँछ नि, अहिले नगर्ला, चलन सकिँदै जाला, तर गर्ने त गरिरहेको छु, म आफै गर्छु।
गरेर
त्यो चुलोमा भात चढाउनु पर्छ, त्यो चुलोमा आफ्नो पितृको बास हुन्छ, खाना पाकेको चोखो खाना पितृले आश गरिरहेको हुन्छ भन्ने एउटा हाम्रो मान्यता छ नि त।
छ छ छ
हो त्यो मान्यतालाई यदि कायम राख्नु हो भने त्यो बिजातको मान्छे चाहे त्यो बाहुनै किन नहोस्, म मगरको घरमा बाहुनलाई भए पनि म चुलोसँगै राखेर म आफै भात खान दिन्न, र मलाई पनि त्यो बाहुनले पूजा गर्ने चुलोमा त्यो सँगै नारेर मलाई त्यो बाहुनसँगै भात खानुपर्ने किन छ? तर सार्वजनिक ठाउँमा बिहा, भोज, व्रतबन्ध, विवाह यस्तो सार्वजनिक कार्यहरू हुन्छ नि, एउटा सामाजिक कामहरूमा चाहिँ विभेद भयो भने जस्तै ल त्यसलाई छोएर दिनु हुँदैन, त्योबाट टाढै बस्ने या त्यो सँगसँगै बसेर खानु हुँदैन। यदि विभेद भएछ भने त्यो चाहिँ गलत हो। संविधानले पनि त्यो विभेद गर्नेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर लेखेको छ।
एकदमै जातीय विभेद छुवाछुत एकदमै वर्जित छ, गर्नु हुँदैन नै।
गर्नु हुँदैन, गर्नु हुँदैन। त्यो जातीय विभेद छुवाछुत कहाँ वर्जित छ भने सार्वजनिक ठाउँमा गर्न पाइँदैन। त्यहाँ जुनसुकै जातिको सामूहिक भोज भएको छ भने बसेर खानुपर्छ, दिगमिग मान्नु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन। म ठुलो जात सानोसँग बसेर खाँदाखेरि मेरो आफ्नै जातै गर्छ कि भने जस्तो कुनै बाहुनले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
हुँदैन, कसैले नि गर्नु हुँदैन।
तर त्यो चुलोको सन्दर्भमा चाहिँ कुनै पनि जातिको आफ्नो मूल्य मान्यताहरू हुन्छ। त्यो चुलोमा गएर भात खानिदिनु पर्ने म बाहुनै हो भने म खान्दिनँ।
हामी सानो सानो हुने बेलामा के थियो भने एउटा सानो कुरो बताउँछु म यहाँलाई।
हजुर, हजुर, हो त, हजुर
जस्तै व्रतबन्ध गरेको थिएन, व्रतबन्ध गर्नुभन्दा अगाडि चाहिँ मेरो घर काभ्रेमा, अनि त्यहाँ चुलोमा हामी माथि चाहिँ हामी पनि जानु पाइँदैन थियो क्या व्रतबन्ध गर्नुभन्दा अगाडि।
हजुर, हो त, हो
त्यो एउटा हाम्रो आफ्नै मौलिक परम्पराहरू होइन त्यो छ।
हो त,
र घरको सबैभन्दा मुलीलाई पहिला चाहिँ नि चढाएर खाएर अनि बल्ल अरूले खाने एउटा परम्परा त सबै समुदायमा छ नि होइन।
हो, सबैको छ नि। हजुर, अझ राखेको थालको भात त औसनी दिएर खान्छ, त्यो कसलाई दिएको त पितृलाई, पितृलाई भोग चढाइसकेपछि खान्छौँ।
एकदम पितृलाई एकदम। कतिपय साथीहरूले के पनि भन्छन् भने पूजा कोठामा बाहुनले छुन दिँदैन भन्ने खालको एक किसिमको आरोप पनि लगाइन्छ।
हजुर, हो
यहाँले त्यसै विषयमा एउटा लेख पनि राख्नु भएको थियो, त्यो अलिकति त्यो बताइदिनुहोस् न।
हो हो। त्यो पूजा कोठाको विषयमा पनि जुन हामीले बिहान बेलुका, बिहानको पूजा बेलुकाको सन्ध्या आरती गर्ने जुन मूल ठाउँ पूजा कोठा छ नि, हामीले एउटा सानो एउटा ठाउँ बनाएको हुन्छ नि, त्यो ठाउँमा आफ्नै आस्थाले पूजा गरे हुन्छ होइन, आफ्नै विधि विधानहरू हुन्छ।
गर्ने ठाउँ गरे हुन्छ।
त्यहाँ हामीले कुल पितृ भगवान्देखि सबैलाई पूजा गर्छौँ। हुन त पितृ र भगवान् त छुट्टै छुट्टै पूजा गरिन्छ र पनि हाम्रो आस्था त त्यहाँ बस्या हुन्छ नि त। अनि त्यो मैले पूजा गर्ने ठाउँमा म कसैलाई पनि म आफै छिराउँदिनँ। अनि एउटै झन् उदाहरणको लागि टाढा किन जाने, मेरै छोरी भनौँ न,
हजुर
मगरै भए पनि फरक गोत्रसँग बिहा गरेको छोरीलाई भोलि बिहा गरेर गइसकेपछि म उसलाई त छुन दिन्न।
हो त, हो नि,
अनि उसलाई फरक गोत्र भयो नि त, ऊ त बिहा गरेपछि त महिलाको गोत्र परिवर्तन हुन्छ, त्यो त सबै समुदायमा हुने कुरा हो यो।
हो त, त्यो हाम्रो सबै समुदायमा त्यस्तो छ।
अनि गोत्र परिवर्तन भएर बिहाबरी भएर अर्को घरमा गएको छोरीलाई म फेरि त्यो चाहिँ मैले पूजा गरेको ठाउँमा बरु म नसके मैले गर्दिनँ पूजा, त त्यसलाई गर भन्न मिल्दैन, गराउँदैन पनि। अनि भने त्यो बाहुनले पूजा गरेको त्यो ठाउँमा बाहुनको पूजा घरमा चाहिँ मैले किन जान्ने भएर पूजा गर्न जानुपर्ने, त्यो त होइन नि त। कस्तो कस्तो प्रश्न राखेको यो, होइन नि।
एकदम नबुझेर हो कि ब्रेनवास हो कि के हो के हो, अझ
ब्रेन वासै हो यो त, उहाँहरूलाई पनि थाहा छ कि अब लगाउनु पर्ने।
आफ्नो पनि त अलिअलि तर्क लगाउनु पर्ने हो।
अब नजानिसकेपछि अचम्मै लाग्छ क्या यो, होइन नि। अर्काको पूजा कोठामा किन जानु पर्यो, भान्सामा किन छोइदिन जानु पर्यो?
किन
सार्वजनिक ठाउँमा गरेको विभेदलाई कडा प्रतिकार गर्छु म पनि, त्यो गलत हो।
एकदम। तर अहिले धेरै जस्तो अहिले हाम्रो पुस्ता यो हेरिकन त अहिले पहिला जस्तो त्यस्तो जाति विभेद छुवाछुत छ जस्तो लाग्दैन मलाई धेरै।
छैन छैन छैन, होइन पहिला पनि वास्तवमा भएको होइन क्या। हुनु त म त्यो जमानामा जन्मिनँ हुर्किनँ, वास्तवमा पहिला बाहुनले मगरलाई कहाँ विभेद गरेको थियो होला, समाजमा गरेकै थिएन भन्ने होइन।
थिएन थिएन।
अलिकति अहिले हेपिएका भन्ने जातहरूलाई विभेद भएको थियो, त्यो त मान्नुपर्छ। त्यो समाजमा सामाजिक विभेद हो त्यसलाई हो
अब हो अलिकति त्यस्तो देखिन्थ्यो, तर अहिले त्यस्तो छैन, अब धेरै सुधार भइसक्यो होइन।
देखिन्थ्यो। अहिले त्यस्तो छैन, सुधार धेरै भइसक्यो।
होइन अब अहिले अब सँगै पढ्ने सँगै खाने, कतिपय त विवाहबारे पनि चलिसक्यो होइन। हामीले अहिले सामाजिक सञ्जालतिर पनि देख्न पाइन्छ।
हो,
मुख्य कुरा चाहिँ के हो भने विभेद नहोस्, हामी सबै नेपाली एकजुट हौँ होइन, कसैले कसैलाई नहोच्याओस् होइन भन्ने खालको कुरा न हो नि यहाँको।
नहोस्, त्यही हो, हो हो, त्यही हो। हामी सबै नेपाली, नेपालीको धर्म सनातन, सनातनभित्र किराँत, बोन, बुद्धिस्ट सबै अट्छन् होइन।
अड्छन् एकदम।
सबैले आफ्नो मूल्य मान्यता परम्परा अनुसार पूजा गरिराखेको थियो, मानिराखेको छ, अनि मानिराखेको थियो, हिजो पनि मानेको थियो, अहिले पनि मानिराखेको छ।
आफ्नो सांस्कृतिक परम्पराहरू छ हो।
अब यो अहिले बिचमा भडाउनको लागि कहाँबाट आयो कि दुश्मनहरू
ब्राह्मणहरूको छुट्टै संस्कृति होला आफ्नो जीवन जिउने होइन, मगरको छुट्टै छ, तामाङको छुट्टै छ, राईको छुट्टै छ होइन।
होला। हो त, हो हो हो,
तर हामी नेपाली चाहिँ एकजुट हुनु पर्यो।
एकजुट हुनु पर्यो, त्यही त, त्यही हो।
यहाँको भनाइ पनि त्यही हो। यहाँको यो विचार एकदमै राम्रो हुँदै जाओस्।
हजुर, अब जस्तै अब कतिजनाले के भन्छन् भने मगरले त सुँगुर खान्छ, हाम्रै मगर दाजुभाइहरूले क्या, मगरले त सुँगुर काट्छ, त कसरी हिन्दू भइस्, सुँगुर खाने पनि राँगा खाने पनि हिन्दू हुन्छ भन्छन्। मैले भन्छु त्यो सुँगुर मगरले कहिलेबाट खायो, किन खायो? सुँगुर नखाने राँगा नचल्ने हाम्रो मेरो आफ्नै चल्दैन क्या, हाम्रो आफ्नै घरमा चल्दैन सुँगुर राँगाहरू।
ए
त्यो मगरले सुँगुर कहिलेबाट खाए त्यसको पनि इतिहास छुट्टै छ। त्यो मुस्लिम आक्रमणको बेलामा चाहिँ हाम्रो मगरहरूले चाहिँ यो सुँगुर चाहिँ उनीहरूले छुँदैनन् होइन, त्यो अनुसार चाहिँ सुँगुरलाई काटेर चाहिँ रगतामै भएर भगाएको भन्ने इतिहास त्यो आफ्नो पाटो छ, त्यो छ।
ए ए
अनि कुन हिसाबले खायो, कहिलेदेखि खायो होइन। त्यो आलमदेवीमा सुँगुर बलि नदिई हुँदैन, कति ठाउँमा त अझै पनि सुँगुरको बलि चढ्छ मठ मन्दिरहरूमा।
ए चल्छ है।
हजुर, त्यो किन त्यो परम्परा कहिलेबाट सुरु भयो भन्ने कुरा नै नबुझिकन सुँगुर खाने हिन्दू हुँदैन, खसी बोका खाने हिन्दू हो भनेर यिनीहरूले त्यो भन्न मिल्छ त? मिल्दैन नि त। हाम्रो मगरको पनि बलि दिँदाखेरि अब जस्तै बलि प्रथा हुन्छ नि त, यसलाई नकार्न मिल्दैन। पुर्खादेखि दिइराखेको शक्तिपीठहरूमा बलि दिँदाखेरि कतै सुँगुर दिन्छ, कतै हाम्रो मगरहरूमा पनि सुँगुर छुनै नहुने मगर पनि छन्, फेरि सुँगुरै छुनु हुँदैन, खाने त परै जाओस्, मेरो माइतीमा सुँगुर छुनु हुँदैन, छुँदैनन्।
ए त्यस्तो नि छ है। ए
सुँगुर खाने जात भन्छन् हाम्रो माइतीमा, अब उनी सुँगुर छुँदैन। हाम्रो कुल पूजाको बेलामा अब चलन अनुसार बोका नै बलि दिन्छ, तर कालो बासेको भाले चाहिन्छ, राँगा त छुँदै छुँदैन हामीले।
ए
अब यो यस्तै छ क्या। अब यो सानसानो तर्कले गर्दाखेरि चाहिँ यिनीहरूलाई कसले दिमाग घुर्दिएको हो, सुँगुर खाने कसरी हिन्दू हुन्छन् भन्छ, जाँड खाने कसरी हिन्दू हुन्छ भनेर भन्छ होइन।
गर्दाखेरि
हामी त मतवाली जात जाँड खाने भनेर, हामी मतवाली जातलाई यही जाँड खानेमै भुलाइदिइराख्ने र भुलिराख्ने हो र होइन त? त्योभन्दा त माथि उठ्नु पऱ्यो नि होइन।
उठ्नु पर्यो।
बाहुनले केही राम्रो गरेको छ भने त्यो बाहुनको राम्रो सिको आफूले चोर्न सक्नु पऱ्यो नि, त्यो क्षमता राख्न सक्नु पऱ्यो नि। अनि आफू चाहिँ त्यो क्षमता नराख्ने, बाउआमाले पढाउँदाखेरि पढ्न नसक्ने, त्यो पनि हो। एक त फेरि विकट ठाउँमा जन्मेकोहरूलाई विद्यालयको सुलभता पनि नभएको कारणले नै पढ्न पाएन, त्यो पनि कारण हो।
त्यसमा त मगर मात्र होइन, अरू अन्य जातिको पनि छ नि, त्यही त
सबै पनि छन्, सबै किन छैन? बाहुनले पनि त बिचरा पढ्न पाएको छैन नि, ठाउँ अनुसार त कहाँ उसले पनि राम्रो पढ्न पाएछन् र?
पढ्नु पाएको छैन, त्यही त
छैन नि। नपढिदिने, ज्ञान के हो भन्ने कुरा नबुझ्ने, अनिखेर सानो सानो कुरामा तर्क गरेर हुन्छ त। अब जस्तै जाँड खाने जात कसरी हिन्दू हुन्छ भने मन्दिरमा भैरवलाई जाँड चढाउँछ, काली देवीलाई जाँड चढाउँछ, महादेवलाई दुध चढाउने पनि हिन्दू, काली र भैरवलाई जाँड चढाउने पनि हिन्दू होइन।
चढाउँछ।
कतै लगेर चाहिँ नि बोका चढाउने पनि हिन्दू, बोकाको ठाउँमा एउटा नरिवल लगेर चढाउने पनि हिन्दू। अनि यो हिन्दू त महान छ नि, विराट छ, यो बुझेर साध्यै छैन नि, मैले व्याख्या गरेर सक्दिनँ यो।
विराट सनातन धर्मको व्यापकता, त्यो महानता हामीले व्याख्या गर्न सक्ने कुरै भएन होइन।
अनि कहाँ सकिन्छ धर्मकै व्याख्या पनि? जस्तै के हो त धर्म भन्छन्, म त एउटा भुइँ मान्छेले के व्याख्या गरौँ धर्मको? यहाँ मै हुँ भन्ने गुरुहरूले पनि सटिक भाषामा एउटा परिभाषित गर्न सकेको छैन धर्मको व्याख्या। किन भने धर्मको विषयमा सबैको आफआफ्नो आस्था हुन्छ, सबैले आफआफ्नो आस्थाले धर्मलाई व्याख्या गरिरहँदाखेरि तैँले भने ठिक, मैले बेठिक, मैले भने ठिक भनेर भन्न मिल्दैन। किनभने कसैले अहिंसा ही परो धर्म भने हुन्छ, कसैले बुढाबुढीलाई सम्मान गर्नु, बच्चाहरूलाई आदर गर्नु, माया गर्नु त्यो धर्म हो भन्छ, कसैले
भन्छ, परोपकार परम धर्म भन्छ।
भन्छन्, कसैले चाहिँ दुखी गरिबलाई चाहिँ नि हेला नगर्नु त्यो धर्म भन्छ। धर्मको परिभाषा त त्यो सबै ठिक हो, सबै आफ्नै आफ्नो अनुसार सबै त्यो परिभाषाहरू पनि ठिक हो।
ठिकै हो।
त्यही कारणले गर्दा धर्म यही हो भन्नुभन्दा पनि हामीले सनातन कालदेखि जसरी पुता पुर्खाले मान्दै आएको थियो, पूजा पद्धति जे थियो, जाँड खाने पनि मगर हिन्दू, नखाने पनि हिन्दू, जाँड चलाउने पनि हिन्दू, नचलाउने पनि हिन्दू, बलि दिने पनि हिन्दू, नदिने पनि हिन्दू। त्यो त हिन्दू त सभ्यता हो नि।
देवी देवतालाई भन्दा नि देवी देवताका सेनाहरूलाई चाहिँ नि खास खानको लागि बलि भनिन्छ।
सेना बलि भन्छ हो नि, त्यो हो नि त।
अनि त्यो भएको हुनाले, त्यो भएर हाम्रा बाउबाजे पुर्खाले चलाउँदै आएको त्यो परम्परा संस्कृति हामीले कायम राख्नुपर्छ भन्ने नै यहाँको मान्यता त्यही हो।
हजुर, कायम राख्नुपर्छ। हजुर
धेरै सङ्घ संस्था पनि छन्, विभिन्न जातिका सङ्घ संस्था पनि छन्, मगर जातिको पनि संस्था छ, नेपाल मगर सङ्घ।
हजुर छ, हजुर छ।
यसको खास कार्य र भूमिका के हो जस्तो लाग्छ यहाँलाई?
यो नेपाल मगर सङ्घ भन्ने एउटा संस्था छ। वास्तवमा यो संस्था चाहिँ, संस्थामा म आबद्ध चाहिँ छैन, संस्थामा आबद्ध म छैन।
ए
तर मैले जति यो संस्थाको विषयमा बुझेँ, वास्तवमा यो संस्थाको एउटै मूल उद्देश्य भनेको पनि मगरहरूको धर्म, संस्कृति, रीतिरिवाज बचाउनु पर्छ भन्ने नै हो होइन। उहाँहरूले पनि जति आफ्नो कोसिस गरिराखेको छ मगरको मौलिक धर्म संस्कृति जागरणको लागि, त्यो गर्नुपर्ने ठाउँमा गरेको हो उहाँहरूले, त्यसलाई मान्नुपर्छ र म मान्छु पनि। तर मगर समाजले, नेपाल मगर सङ्घले जसरी आफ्नो धर्म रक्षा, के भन्छ, मौलिकता, परम्परा, घाटु, सोरठी, नचरी, हाम्रो यो मौलिक परम्पराको नाचहरू छ नि, यिनीहरूलाई जगेर्ना गर्ने, भाषा जगेर्ना गर्नेदेखि लिएर विभिन्न कामहरू गरेको छ। यो सकारात्मक कामलाई सकारात्मक भन्नुपर्छ। तर मेरो चाहिँ एउटा अलिकति हुन त चित्त दुखाइ भन्न पाइयो नि त, किनभने म पनि मगर समुदायको हो, यद्यपि म त्यो मगर सङ्घमा आबद्ध छैन। त म चाहिँ के भन्छु भन्दाखेरि कमसेकम आफ्नो जात, धर्म, भाषा, संस्कृतिको विषयमा नेपाल मगर सङ्घले कुरा उठाइराखेको बेलामा हाम्रो 12 मगरात भूमिले उठाएका आर्जेको त्यो मठ मन्दिरको पनि कुरा उठाउनुपर्छ। यो कुरा किन उठाउँदैन मगर सङ्घले? मगरहरूमा धर्मान्तरण बढी भइरहेको छ। हुँदै जाँदाखेरि मगर सङ्घकै एउटा अर्को सङ्गठनले चाहिँ मगरको धर्म हुँदैन, प्रकृति पूजक यहाँ उहाँ भनेर भाष्य खडा गरिरहेको छ। बुद्धिस्ट, त्यो पनि बुद्धिस्ट यहाँ नेपालको मौलिक बुद्धिस्ट हो र अम्बेडकरवादी बुद्धिस्ट, उनीहरूले खुलेरै मैले मगर सङ्घको मान्छेहरूसँग कुरा गरेको छु, उनीहरूले चाहिँ यहाँको मौलिक बुद्धिस्ट कहाँ हो र, त्यो त्यहाँ त्यो धारमा अम्बेडकरवादीको बुद्धिस्टको भरमा गइरहेको छ यिनीहरू, खुलेर किन बोल्दैनन्? हाम्रो के भन्छ मगर बस्तीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ चाहिँ सच्चाइको किताबहरू बाँडिरहेछ होइन, अनि अर्कोले लेखेको इतिहासको किताबहरू बाँडिरहेको छ। मगरको धर्म संस्कृतिको कुरा खुइजाओस् न, त्यसमा त म सके पनि नसके पनि म त आफू तयार हुन्छु नि त बोल्नलाई, मैले यो गरिराखेँ किन त? त्यही हो, चित्त दुखाइ भनेको सबै ठिक छ, उहाँहरूको आफ्नो प्रयास प्रयत्न भनेकै वास्तवमा एउटा आफ्नो मगर कुलको हाम्रो परम्परा संस्कृतिहरू जगेर्ना भन्ने नै हो। यति गर्दै गर्दाखेरि धर्मको विषयमा पनि उहाँहरूले कुरा चाहिँ उठाउनुपर्छ। किन कुरा उठाउनुपर्छ भन्दाखेरि यत्र मठ मन्दिर खालि मगरलाई चाहिँ नि हामी त जाँड खाने जात भनेर मात्रै परिभाषा दिन खोजेर त हुँदैन नि त।
हो त, पुजारी पनि हो।
अनि हामी त पुजारी पनि हो।
हो त,
त्यही हाम्रो मगर मूल पुजारी भएको मन्दिरमा गएर त्यही उनीहरूले बाहुन बाहुन भन्छ, त्यो बाहुनले गएर शिर झुकाएर मगरको आशीर्वाद लिएको छ, पुजारीबाट टिका लगाएको छ। भनिसकेपछि कहाँ यसरी त हुँदै हुँदैन नि। त्यही हो, फरक छ नि, यिनीहरूले उठाउनुपर्छ क्या त्यो कुरा चाहिँ उठाउनुपर्छ।
है।
यिनीहरूले मगरले धर्म परिवर्तन भइरहेछ हुनु हुँदैन भन्नु पर्यो, मगरको एउटा धर्म यो है भन्नु पर्यो, हिन्दू नै किन भन्नु पर्यो? मैले धेरैले मलाई प्रश्न उठाए, कल्पना मगरले चाहिँ पुरै मगरहरूलाई चाहिँ हिन्दूकरण गर्न लाग्यो भनेर भने होइन। यदि कल्पना मगरले पुरै मगरहरूलाई हिन्दूकरण गर्न लागेको हो भने नेपाल मगर बौद्ध सेवा समाज भन्नेको एउटा व्यक्तिले मगरलाई किन सबैलाई बुद्धिस्ट बनाउनु खोजे होइन? होइन होला नि त। मैले भनिरहेको छु फरक छ, भाषा फरक छ, संस्कृति फरक छ, सबै फरक हुँदा हुँदै पनि हाम्रो कुल त एउटै मगर हो नि। त्यो मगर कुललाई चाहिँ नि यो के भन्छ एउटा व्यक्तिले बोलेको भरमा सबै मगरले मानिदिनु पर्ने, धर्म परिवर्तन गराइदिनु गर्नुपर्ने, त्यो त काहीँ संविधानमा लेखेको छैन होला।
छैन।
त्यही कारणले गर्दा नेपाल मगर सङ्घले जति उठाइरहेको कुरा छ सराहनीय छ, म मान्छु, राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ। मलाई चित्त नबुझेको भने हाम्रो मगरात भूमिले आर्जेका त्यो 74-75वटा भन्दा बढी मगरका पुजारीहरू छन्, त्यसलाई पनि अँगाल्नुपर्छ, त्यसलाई पनि समेट्नुपर्छ।
छ।
यदि चित्त बुझ्दैन भने मगर मन्दिरका पुजारीहरूसँग गएर उनीहरूले सल्लाह गर्नुपर्छ, लादेको हो कि लदाएको हो कि आफै मन खुसीले बसेको, कहिलेदेखि बसेको, त्यो प्रश्न उठाउन सक्ने क्षमता राख्नुपर्छ।
बस एकदम।
यदि क्षमता राख्न सक्दैनन् भने यिनीहरूले जतिखेर पनि धर्म लादेको, लदाइदिएको, बाहुनवाद गरेको, हिन्दूकरण गरेको भन्न पाइँदैन। त्यही हो।
अन्त्य कार्यक्रमको हामी लगभग अन्त्यमा छौँ। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यति बोले क्यारे, अब केही कुराहरू त्रुटि पनि भएको हुनसक्छ, सबै मान्छे पूर्ण हुँदैन, तर सिक्दै जाने हो, आजीवन विद्यार्थी हो।
हजुर, हुँदैन, सिक्दै जाने हो, आजीवन विद्यार्थी हो।
तर सबै मान्छे पूर्ण हुँदैनन् भन्दै गर्दाखेरि पनि तर पूर्ण बन्ने चाहिँ हर कोहीले कोसिस गरिराखेको हुन्छ होइन। त्यो कोसिस नै ठुलो कुरा हो। म पनि त्यही कोसिस गरिराखेको छु। साथ समर्थन दिनुहुने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। मसँग धेरैवटा साथीहरू, मेरा आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ मसँग, उहाँहरूको साथ पाएको छु। अरू त के छ र, अब अहिले सञ्जालमा देखाउने बेला छ, उहाँहरूको सपोर्ट, उहाँहरूको फलोवर्स बढ्नु भनेको पनि एउटा त्यो नै हो होइन। अरू कुरा त त्यही हो। हामी यो हौँ त्यो हौँ भन्दा पनि हामी सबैजना नेपाल आमाको सन्तान, नेपाली हौँ होइन, ठुलो सानो कोही पनि छैन।
नेपाली हो।
कामको आधारमा कुनै बेलामा विभाजित भयो होला, त्यसलाई कसैले उचो निचो भेदभाव गर्न मिल्दैन। समाजमा सामाजिक विभेद छुवाछुत गर्न पाइँदैन। हिन्दू धर्ममा सामाजिक विभेद छ भन्यो भन्दै गर्दा धर्म परिवर्तन गर्ने होइन, सोच परिवर्तन गर्नु पर्यो, सोचाइ परिवर्तन गर्नु पर्यो। त्यही हो, त्यही भन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हजुर हजुर, धन्यवाद, नमस्ते। हजुर।